पदाधिकारी चयन नगरी सकियो माओवादी केन्द्रको आठौं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिको पहिलो बैठक। माओवादी केन्द्रको अध्यक्षमा प्रचण्ड निर्विरोध। पार्टी र देशको अवस्था हेर्दा अझै केही समय सक्रिय रहनुपर्छ भन्ने महसुस भएको प्रचण्डको भनाई। हाम्रो महाधिवेशनलाई अपमान गर्न खोजियो भन्दै प्रचण्डको गुनासो। ओलीको अयोग्यता र अहंकारले देशले दुःख पाएको नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाको धारणा। एमाले टुङ्ग्यायो राष्ट्रिय सभा सदस्यका 19 उम्मेद्वार। को को भए त राष्ट्रिय सभा सदस्यका लागि उम्मेद्वार, यसको बारेमा पुरै जानकारी। कंग्रेसले टुङ्ग्यायो राष्ट्रिय सभा चुनावका लागि उम्मेद्वारको नाम। तोकिएकै समयमा काम सक्न भूमि आयोगका पदाधिकारीलाई मन्त्रीको निर्देशन। विद्युत प्राधिकरणबाट पाठ सिकेर काम गर्नुहोस् भन्दै निगम व्यवस्थापनलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेको आग्रह। मिलन पाण्डे पक्षको उजुरी निर्वाचन आयोगले गर्यो खारेज। माओवादी केन्द्रको महासचिवको दौडमा देव गुरुङको इन्ट्री। रेशम चौधरीका समर्थक दल दर्ता गर्न निर्वाचन आयोग पुगे। गएको 24 घण्टामा नेपालमा 336 जनामा कोरोना संक्रमण पुष्टि, 255 जना संक्रमण मुक्त। आजदेखि कोरोना खोपको अतिरिक्त मात्रा दिइने। बुधबारदेखि देशभरको मौसम बदली भएर पानी पर्ने सम्भावना। त्रिवीमा खुल्ला प्रतिस्पर्धाबाट अध्यापक नियुक्त गर्न अन्तरिम आदेश। पूर्वावश्यक पाठ्यक्रम परीक्षाको नतिजा सार्वजनिक। हेलिकप्टरबाट उद्धार गर्न नसकिएका बाबु छोरा 6 दिनपछि आफै फर्किए। रुकुम पूर्वमा हिउँमा फँसेका 14 मजदुरको हेलिकप्टरबाट उद्धार। नेप्से परिसूचक 2600 माथि पुग्यो। कुन कुन कम्पनीले कमाए, कुन कुन कम्पनीले गुमाए, यसको बारेमा पुरै जानकारी। फाइल रोकिए तुरुन्तै जानकारी गराउनुहोस् भन्दै लगानीकर्ताहरूलाई अर्थमन्त्री जनार्दन शर्माको आग्रह। स्थानीय तहको खाताको निक्षेप बैंकले उत्पादनशील क्षेत्रमा मात्रै लगानी गर्न पाउने। सहकारी संस्थाबाट 9.25 लाख रुपैयाँ चोरी। दिल्लीमा 84% नमुना परीक्षणमा ओमिक्रोन देखियो। हात हतियार बोकेको युएईको पानी जहाज हुथी विद्रोहीको कब्जामा। राष्ट्रिय महिला भलिबलकी कप्तानी साई भन्छन् खेलाडीको संरक्षण हुनु पर्यो। नेपाली क्रिकेटको दुर्घटना टर्यो। ज्ञानेन्द्र मल्ल सहित 9 जना प्रशिक्षणमा फर्किए। र समाचारको अन्तिममा हामीले आज स्वास्थ्यसँग सम्बन्धित जानकारी अर्थात् हेल्थ टिप्समा महिनावारी हुँदा के के कुरामा ख्याल गर्नुपर्छ भन्ने विषयवस्तुमा जानकारी दिँदैछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, रेगुलर हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आज मिति विक्रमसम्म 2078 साल पुसको 20 गते मंगलबार, इस्वी सम्म सन् 2022 जनवरी 4 तारिकका देश तथा विदेशका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। पदाधिकारी चयन नगरिकन माओवादीको बैठक सकिएको प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रको आठौं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिको पहिलो बैठक पदाधिकारी चयन नगरी सकिएको छ। ललितपुरमा बसेको बैठकले अध्यक्षमा पुष्पकमल दाहाल प्रचण्डलाई चयन गरेपछि सकिएको हो। अध्यक्ष प्रचण्डले पुसको 25 गते अर्को बैठक बस्ने र त्यसअघि छलफल गरेर पदाधिकारी, स्थायी समिति, पोलिट ब्युरो समितिका सदस्यहरू पनि टुङ्गो लगाउने बताउनु भएको छ। बैठकपछि पत्रकारलाई संक्षिप्त प्रतिक्रिया दिँदै अध्यक्ष प्रचण्डले नेताहरू वर्षमान पुन र ओनसरी घरतीसँग पनि सल्लाह गरेर पदाधिकारी चयन गरिने बताउनुभयो। स्वास्थ्य उपचारका लागि हाल चीनमा रहेका पुन र उहाँकी पत्नी ओनसरी घरती मंगलबार नेपाल आउने र त्यसपछि उनीहरूसँग पनि छलफल गरेर पदाधिकारीको टुङ्गो लगाउने प्रचण्डले बताउनुभयो। उहाँहरूलाई पनि सामेल गर्नु भावनात्मक संवेदना विचार हरेक दृष्टिबाट उचित हुने भएकाले पदाधिकारी चयन नगरेको प्रचण्डको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रको अध्यक्षमा फेरि पुष्पकमल दाहाल प्रचण्ड निर्विरोध निर्वाचित हुनुभएको छ। आठौं महाधिवेशनबाट चुनिएको 236 सदस्यीय केन्द्रीय कमिटिको पहिलो बैठकले अध्यक्षमा प्रचण्डलाई चयन गरेको हो। ललितपुरको एक ब्याङ्क्वेटमा बसेको बैठकमा केन्द्रीय सदस्य नारायणकाजी श्रेष्ठले प्रचण्डलाई अध्यक्षमा प्रस्ताव गर्नुभएको थियो भने अर्का केन्द्रीय सदस्य कृष्णबहादुर महराले समर्थन गर्नुभएको थियो। अध्यक्षमा अरूको उम्मेदवारी नपरेको भन्दै ज्येष्ठ सदस्यको हैसियतमा बैठकको अध्यक्षता गर्नुभएका दीननाथ शर्माले प्रचण्ड निर्विरोध निर्वाचित भएको घोषणा गर्नुभएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
नेकपा माओवादी केन्द्रका नवनिर्वाचित अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अध्यक्षमा निर्वाचित भएपछि आफूले निकै ठूलो जिम्मेवारी बोकेको महसुस गरेको बताउनु भएको छ। ललितपुरको सानेपा हाइटमा रहेको हेरिटेज गार्डनमा आयोजित केन्द्रीय समितिको पहिलो बैठकबाट अध्यक्षमा निर्विरोध निर्वाचित भएपछि सम्बोधन गर्दै उहाँले देश र जनताको सेवा गर्ने जिम्मेवारी आफ्नो काँधमा आएको बताउनुभयो। मैले लामो समय पार्टीको नेतृत्वमा रहेर विभिन्न ऐतिहासिक घटनाक्रमको नेतृत्व गर्ने अवसर प्राप्त गरेँ। इतिहासका गम्भीर मोडमा गम्भीर भूमिका खेल्ने अवसर पाएको छु। उहाँले भन्नुभयो, यति धेरै उतार चढावबाट गुज्रिएर फेरि पनि सक्रिय नेतृत्वको भूमिकामा रहिरहँदा कहिलेकाहीँ फरक भूमिकामा पनि जानुपर्छ जस्तो लाग्छ, तर पार्टी र देशको अवस्थालाई हेर्दा अझै केही समय सक्रिय रहनुपर्छ भन्ने बाध्यता रहेको मलाई महसुस भइरहेको छ, उहाँको भनाइ छ। माओवादी आन्दोलनले इतिहासमा निकै ठूलो त्याग र बलिदानको आधारभूमि खडा गरेको उल्लेख गर्दै उहाँले आफू नहुँदैमा माओवादी जनआन्दोलन नसकिने र झन सक्रिय भएर अगाडि आउने पनि बताउनु भएको छ। माओवादीको महाधिवेशनमा देशभरबाट आएका प्रतिनिधिका बीचमा राजनीतिक तथा वैचारिक रूपमा बृहङ्गम रूपमा छलफल भएको बताउँदै उहाँले केही व्यक्तिको अराजनीतिक टिप्पणी जस्तो हल्का रूपबाट महाधिवेशन सकिएको भन्ने विषयमा भ्रम नपाल्न पनि उहाँले आग्रह गर्नुभएको छ। यसैबीच नेकपा माओवादी केन्द्रका नवनिर्वाचित अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व चयनलाई लिएर आफ्नो पार्टीको महाधिवेशनलाई अपमान गर्न खोजेको दुखेसो गर्नुभएको छ। केन्द्रीय कमिटिको पहिलो बैठकबाट अध्यक्षमा निर्विरोध निर्वाचित भएपछि सम्बोधन गर्दै प्रचण्डले महाधिवेशनमा लोकतान्त्रिक र जनवादी विधि अपनाएको बताउनु भएको छ। बुर्जुवा अराजक बाटोमा जाने खतरालाई रोकेको र एक व्यक्तिको चल्ने पनि नभएको भन्दै उहाँले भन्नुभयो, प्रत्येक प्रदेशमा नेतृत्वमा रहेका नेतृत्वको राय र सुझावलाई लिएर हामीले नेतृत्व चयन गर्यो। प्रचण्डको आदेश होइन, स्थायी समितिको साझा प्रस्तावको रूपमा नेतृत्व चयन गर्यो, उहाँको भनाइ छ। उहाँले अघि भन्नुभयो, प्रचण्डको आदेशलाई ताली बजाऊ भनेर हाम्रो महाधिवेशनलाई अपमान गर्न खोजियो, मलाई दुःख लागेको छ, उहाँको भनाइरहेको छ। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले अब आउने चुनावमा मतदाताले नेकपा एमालेलाई दण्ड दिनुपर्ने बताउनु भएको छ। गत निर्वाचनमा नेकपाले झण्डै 2/3 बहुमत पाए पनि पूरा कार्यकाल सरकार चलाउन असफल भई देशलाई अस्थिरतामा धकेलेकाले अबको चुनावमा एमालेलाई दण्ड दिनुपर्ने थापाको तर्क छ। अर्घखाँचीको पाणेनी गाउँपालिकामा आयोजित पार्टी कार्यक्रममा थापाले पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अहंकार र अयोग्यताले देशले दुःख पाएको पनि बताउनुभयो। अब नेपाली कंग्रेसले आफूहरूले 2048 सालमा बहुमत पाउँदा गरेको गल्ती र 2074 सालमा नेकपाले बहुमत पाएर गरेको गल्तीबाट पाठ सिक्दै अगाडि बढ्ने उहाँको भनाइरहेको छ। नेकपा एमाले राष्ट्रिय सभा सदस्यका उम्मेद्वारहरूको टुङ्गो लगाएको छ। सचिवालयको बैठकले राष्ट्रिय सभा सदस्यका लागि चुनाव हुने 19 सिटका उम्मेद्वार टुङ्गो लगाएको प्रचार विभाग उपप्रमुख विष्णु रिजालले बताउनुभयो। प्रदेश 1मा खुल्लातर्फ देवराज घिमिरे झापा, महिलातर्फ सुमित्रा भण्डारी झापा र अल्पसंख्यकतर्फ सोनाम ग्याल्जिङ शेर्पा सोलुखुम्बु उम्मेद्वार बन्नुहुनेछ। प्रदेश 2मा खुल्लातर्फ असर्फे भिनवार यादव धनुषा र महिलातर्फ बिना शाह रौतहट उम्मेद्वार बन्नुहुनेछ। बागमतीमा खुल्लातर्फ गोपाल साक्य ललितपुर र महिलातर्फ निरकुमारी कुँवर निरु दर्लामी सिन्धुली, त्यस्तै गरी गण्डकीबाट खुल्लातर्फ पुण्यप्रसाद पौडेल कास्की, महिलातर्फ लीला पोखरेल थनेट नवलपुर र दलिततर्फ गोविन्द बहादुर नेपाली बागलुङ उम्मेद्वार बन्ने बताइएको छ। लुम्बिनीमा खुल्लातर्फ रामदयाल गुप्ता दाङ, महिलातर्फ भारती खनाल बाँके र दलिततर्फ कृष्णबहादुर सुनार गुल्मीलाई टिकट दिइएको छ। कर्णालीमा खुल्लातर्फ चुडामणि शर्मा सुर्खेत, महिलातर्फ गंगा थापा महत जुम्ला र अल्पसंख्यकतर्फ पदमबहादुर माझी दैलेखलाई उम्मेद्वार बनाउने एमाले निर्णय गरेको छ। सुदूरपश्चिमबाट खुल्लातर्फ दिल्लीराज भट्ट डोटी, महिलातर्फ सन्तोष कुमारी शर्मा कैलाली र दलिततर्फ नरेश विक बैतडीलाई उम्मेद्वार बनाउने निर्णय एमाले गरेको छ। 12 माघमा हुने निर्वाचनका लागि आज मनोनयन दर्ता हुँदैछ। राष्ट्रिय सभा सदस्यको चुनावका लागि नेपाली कंग्रेसले 6 जना उम्मेद्वारको टुङ्गो लगाएको छ। नेपाली कंग्रेसको पार्टी कार्यालय सानेपामा बसेको कार्य समितिको बैठकले माघ 12 गते हुने राष्ट्रिय सभा चुनावका लागि 6 जनाको नाम टुङ्गो लगाएको हो। प्रदेश 1बाट गोपाल कुमार बस्नेत, बागमतीबाट कृष्णप्रसाद पौडेल, गण्डकीबाट कमला पन्त, लुम्बिनीबाट युवराज शर्मा, कर्णालीबाट दुर्गा कुमारी गुरुङ र सुदूरपश्चिमबाट नारायण मिश्रलाई उम्मेद्वारमा मनोनयन गर्ने कंग्रेसले जनाएको छ। यस्तै चुनावमा सत्ता गठबन्धनमा आबद्ध दलहरू सहमतिका साथ अगाडि बढ्ने र चुनावमा सहकार्य गर्ने पनि कंग्रेसले निर्णय गरेको छ। राष्ट्रिय सभाका 19 सिटका लागि हुने चुनावमा नेपाली कंग्रेसले 6, माओवादी र एकीकृत समाजवादीले 5-5, जनता समाजवादी पार्टीले 2 र राष्ट्रिय जनमोर्चाले 1 सिटमा उम्मेदवारी दिने गठबन्धन बीच सहमति भइसकेको छ।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले राष्ट्रिय भूमि आयोगका पदाधिकारी र कर्मचारीलाई समस्या समयमा काम सम्पन्न गर्न निर्देशन दिनुभएको छ। मन्त्री श्रेष्ठले बहाना देखाएर काम पन्छाउने वा भाग्न नपाइने भन्दै कार्ययोजना छिटो र परिणाममुखी काम गर्न निर्देशन दिनुभयो। तोकिएको कार्य तोकिएकै समयमा उत्कृष्ट रूपले सम्पन्न गर्न राष्ट्रिय भूमि आयोगलाई निर्देशन दिँदै काम गर्दा केही नीतिगत र कानुनी रूपमा समस्या छन् भने त्यसको समाधानका लागि मन्त्रालय तयार रहेको पनि उहाँले बताउनु भएको छ। मन्त्रालयमा राष्ट्रिय भूमि आयोगका पदाधिकारी र कर्मचारीहरूसँगको छलफलमा राष्ट्रिय भूमि आयोगको हालसम्मको प्रगति, समीक्षा र आगामी कार्ययोजनाका विषयमा छलफल भएको थियो। छलफलमा मन्त्रालयका सचिव गणेश प्रसाद पाण्डेले कार्य सम्पादनमा प्रभावकारिताका लागि मन्त्रालय सबै किसिमले सहयोग गर्न तयार रहेको पनि बताउनु भएको छ। राष्ट्रिय भूमि आयोगका अध्यक्ष केशव निरौलाले आयोगले पूर्णता पाएको दिनदेखि नै प्रभावकारी रूपमा काम गर्दै आएको र सरकारले जुन उद्देश्य, लक्ष्य र प्राथमिकताका साथ जिम्मेवारी दिएको छ त्यो पूरा गर्न आफूहरू तत्पर रहेको पनि बताउनु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले नेपाल विद्युत प्राधिकरणबाट पाठ सिकेर काम गर्न नेपाल वायु सेवा निगमको व्यवस्थापनलाई आग्रह गर्नुभएको छ। विद्युत प्राधिकरण र वायु सेवा निगम नेपाल एयरलाइन्स बीच सहकार्य गर्ने समझदारी पत्र MOU मा हस्ताक्षर गर्ने कार्यक्रममा मन्त्री आलेले यस्तो आग्रह गर्नुभएको हो। डुब्न लागेको प्राधिकरणलाई उकास्न त्यहाँको व्यवस्थापनले चालेको कदमबाट पाठ सिकेर निगम व्यवस्थापनले काम गरोस् उहाँले भन्नुभयो। पर्यटन मन्त्री आले र मन्त्रालयका सचिव महेश्वर नेउपानेको उपस्थितिमा प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीले MOU मा हस्ताक्षर गर्नुभएको हो। निगम र प्राधिकरण बीच हवाई टिकट तथा खतराजन्य पदार्थ डेन्जरस गुड्स कार्गो ओसार प्रसारमा सम्झौता भएको हो। कार्यक्रममा मन्त्री आलेले अर्बौंको ऋणमा रहेको निगमले प्राधिकरणबाट वर्षको 50% मात्र कार्गो तथा यात्रु सेवाको कारोबार प्राप्त गर्न सके त्यसले निगमको आर्थिक अवस्था बलियो बनाउन सहयोग पुग्ने विश्वास पनि व्यक्त गर्नुभयो। विवेकशील साझा पार्टीबारे निर्वाचन आयोगको निर्णय विरुद्ध मिलन पाण्डे पक्षले दिएको उजुरी आयोगले खारेज गरेको छ। विवेकशील साझा पार्टीको विधान 2078 अद्यावधि गरी अभिलेखीकरण गर्ने निर्वाचन आयोगको निर्णय विरुद्ध पाण्डेले दिएको उजुरी आयोगको पुस 12 गते बसेको बैठकले कुनै सुनवाई नगरेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, पाण्डेले विधान संशोधन गर्ने सम्बन्धमा दिएको निवेदन उप आयोगले कुनै निर्णय गर्न चाहेन। उहाँको निवेदनमाथि आयोगको पुस 12 को बैठकले कुनै निर्णय गरेन उहाँको भनाइ छ। निर्वाचन आयोगले विवेकशील साझा पार्टीमा अध्यक्ष रविन्द्र मिश्रको पक्षले गरेको विधान संशोधनलाई मान्यता दिएपछि संयोजक मिलन पाण्डे पक्षले असन्तुष्टि जनाउँदै अध्यावधि गर्न उजुरी दिएको थियो। पाण्डे पक्षले निर्वाचन आयोगको निर्णय विरुद्ध निर्वाचन आयोगमै पुनरावेदन दिने र निर्णय नसच्याए अदालतसम्म जाने तयारी पनि गरेको छ। नेकपा माओवादी केन्द्रले आठौं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिको पहिलो बैठकबाट पदाधिकारी घोषणा गर्ने तयारी गरेको थियो, तर पदाधिकारी चयन भएको छैन। अध्यक्षमा पुनः पुष्पकमल दाहाल प्रचण्ड नै चयन हुनुभएको छ, तर अध्यक्ष पछिको कार्यकारी पद महासचिव को बन्ने भन्ने अन्यौलता छाएको छ। नेताहरूका अनुसार महासचिवमा बलियो दावेदार मानिएका वर्षमान पुन र जनार्दन शर्माको सम्भावना कमजोर बनेको छ। दुवै नेताको तलसम्म गुट भएको र एकले अर्कालाई स्वीकार नगर्ने अवस्था देखिएको भन्दै प्रचण्डले तेस्रो विकल्पमा जान सक्ने संकेत गर्नुभएको छ। पुन र शर्मा बाहेक महासचिवमा पम्फा भूषालको दावी थियो। महाधिवेशन सकिसक्दा एकाएक महासचिवमा शक्ति बस्नेतको नाम चर्चामा आएको छ। यसअघि पुन र शर्माको हानथाप हुँदा 2072 सालमा केपी शर्मा ओली नेतृत्वको सरकारमा प्रचण्डले बस्नेतलाई गृहमन्त्री बनाउनु भएको थियो। केन्द्रीय सदस्यहरूको चयनका क्रममा बस्नेतको दौडधुप पनि देखिएको थियो। तर अब महासचिवमा देव गुरुङको सम्भावना बढी देखिएको माओवादी उच्च स्रोतको दावी छ। सिनियर र जनजाति पनि भएकाले गुरुङजी महासचिव हुने सम्भावना छ एक नेताले भनेका छन्, तर अहिलेसम्म यस्तै हुन्छ भन्न गाह्रो छ उनको भनाइरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नागरिक उन्मुक्ति पार्टी दर्ताका लागि रेशम चौधरीका समर्थकहरू निर्वाचन आयोगमा पुगेका छन्। सो पार्टीका नेता कार्यकर्ताहरू चौधरीका तस्बिर अंकित प्लेकार्ड र ब्यानर बोकेर दल दर्ताको निवेदन दिन निर्वाचन आयोग पुगेका हुन्। उनीहरू काठमाडौँको भ्रिकुटी मण्डपबाट बाजागाजा र झाँकीसहित आयोगको कार्यालय कान्तिपथ पुगेका थिए। र्यालीमा चौधरीकी श्रीमती समेत रहनु भएको थियो। टिकापुर हत्याकाण्डका प्रमुख आरोपी रेशम चौधरी भने जेलमा छन्। जसपाको आधिकारिकता विवाद निरूपणको क्रममा निर्वाचन आयोगले गराएको शनाखतमा उनी तटस्थ बसेका थिए।
गएको 24 घण्टामा नेपालमा थप 326 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 9700 जनाको PCR परीक्षण गर्दा 291 जना र 2798 जनाको एन्टिजेन परीक्षण गर्दा 35 जना गरी 326 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 2 जनाको मृत्यु भएको छ भने 255 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो समय थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,98,557 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,598 पुगेको छ भने 8,12,674 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 5005 जना रहेका छन्, जसमध्ये 4753 जना होम आइसोलेसनमा छन् भने 252 जना संस्थागत आइसोलेसनमा छन्। कोरोनाका बिरामी मध्ये 89 जना आइसियु र 21 जना भेन्टिलेटरमा उपचाररत रहेको जनाइएको छ। सरकारले रोग प्रतिरक्षा प्रणाली कमजोर भएका व्यक्तिलाई आजदेखि कोरोना भाइरस विरुद्धको खोपको अतिरिक्त मात्रा दिने भएको छ। कोरोना विरुद्धको खोपको पूर्ण मात्रा लगाएका 3 महिना पूरा भएका व्यक्तिहरूलाई थप एक मात्रा खोप दिन लागेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अतिरिक्त मात्रा खोप मध्यम तथा गम्भीर रूपमा रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्ति, सक्रिय क्यान्सर पीडित, अङ्ग प्रत्यारोपण गरेका बिरामी, HIV भएका बिरामी र उपचारका क्रममा रोग प्रतिरोधात्मक क्षमता कम गराउने औषधिहरू प्रयोग गरिरहेका बिरामीले पाउनेछन्। यस्तै भेरोसेल वा सिनोफार्म खोप लगाएका 60 वर्षभन्दा माथि उमेरका समूहका व्यक्तिले पनि अतिरिक्त खोप लगाउन पाउने स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसअघि जुन खोप लगाएको हो अतिरिक्त मात्रामा पनि त्यही खोप दिइनेछ। यो खोप बुस्टर डोज नभई कमजोर स्वास्थ्य भएका व्यक्तिलाई दिने अतिरिक्त मात्रा भएको पनि मन्त्रालयले जनाएको छ। मन्त्रालयले सूचना निकालेर लक्षित व्यक्तिहरूले खोप कार्डसहित नजिकैको स्वास्थ्य संस्थामा गई थप मात्रा खोप लगाउन अनुरोध पनि गरेको छ। बुधबारदेखि देशभरको मौसम बदली भएर पानी पर्ने सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। पश्चिमी वायु सक्रिय हुने भएकाले 21 गते बुधबार बेलुकादेखि शुक्रबारसम्म देशभरको मौसम बदली भएर पानी पर्ने सम्भावना रहेको मौसमविद प्रतिभा मानन्धरले जानकारी दिनुभयो। पश्चिमी वायुको असर शुक्रबारपछि पनि रहन्छ वा रहँदैन भन्ने कुरा भने कतिको सक्रिय हुन्छ भन्नेमा भर पर्ने उहाँले बताउनुभयो। शुक्रबार सुदूरपश्चिम क्षेत्रबाट पश्चिमी वायुको प्रभाव देखिन थाल्ने भएकाले सुदूरपश्चिममा आउने बुधबार अलि धेरै पानी पर्ने सम्भावना रहेको बताइएको छ। त्यसपछि बिस्तारै मध्य हुँदै पूर्वतर्फ सर्नेछ र देशभर नै प्रभाव पर्नेछ उहाँको भनाइ छ। मौसम बदलीका कारण देशका धेरै ठाउँमा पानी पर्ने र उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपातको सम्भावना छ, तर धेरै ठूलो पानी पर्ने सम्भावना भने छैन। चिसोको समयमा मौसम बदली भएर सानो पानी पर्दा पनि चिसो धेरै नै बढ्छ। मौसम बदली भएसँगै न्यूनतम र अधिकतम तापक्रम घट्ने भएकाले चिसो अझै बढ्न सक्ने सम्भावना छ। मौसम पूर्वानुमान विभागका अनुसार आज भने देशका धेरैजसो ठाउँमा दिनभर घाम लाग्नेछ। प्रदेश 2 र गण्डकी प्रदेशका केही ठाउँमा बिहान बेलुका कुहिरो लाग्ने सम्भावना रहेको बताइएको छ। त्रिभुवन विश्वविद्यालयमा खुल्ला प्रतिस्पर्धाबाट अध्यापकहरू नियुक्त गर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। न्यायाधीश अनिल कुमार सिन्हाको एकल इजलासले गत मक्सिर 14 गते त्रिवी सभाको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। त्यो सभाले त्रिवीमा सेवारत आंशिक कर्मचारीहरूलाई आन्तरिक प्रतिस्पर्धाबाट नियुक्त गर्ने निर्णय गरेको थियो। त्यसविरुद्ध खुल्ला प्रतिस्पर्धामा भाग लिएकाहरू सर्वोच्च अदालत गएका थिए। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले पूर्वावश्यक पाठ्यक्रम परीक्षाको नतिजा सार्वजनिक गरेको छ। बोर्डले पुसको 5 गतेदेखि 11 गतेसम्म सञ्चालित प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद वा मान्यता प्राप्त संस्थाबाट स्वास्थ्य विज्ञान विषयमा 3 वर्षे प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरेका परीक्षार्थीहरूको पूर्वावश्यक पाठ्यक्रमको परीक्षा लिएको थियो। बोर्डले नतिजा सार्वजनिक गर्दै परीक्षामा उत्तीर्ण भएका परीक्षार्थीहरूलाई नतिजा प्रकाशन भएको 10 दिनपछि मात्रै शैक्षिक योग्यताका प्रमाणपत्रहरू उपलब्ध गराइने जनाएको छ। नतिजामा प्राप्त गरेको प्राप्ताङ्क चित्त नबुझेको सम्बन्धित परीक्षार्थीले पुनर्योगका लागि 15 दिनभित्र आवेदन दिन अनुरोध गरेको छ। यसैबीच बोर्डले माघको 3 गते मौका परीक्षाको मिति तय गरेको छ। नियमित परीक्षार्थीको रूपमा सहभागी भई कुनै एउटा विषयमा मात्र अनुपस्थित वा अनुत्तीर्ण भएका परीक्षार्थीहरूले माघ 3 गते परीक्षा दिन पाउने बताइएको छ। ताप्लेजुङको मिक्वाखोला गाउँपालिका 5 पापुङको लोदेन स्थित हिउँमा फँसेका बाबु छोरा सोमबार गाउँ फर्किएका छन्। हिमपात हुन छाडेसँगै जमेको हिउँ पनि बाक्लिँदै गएपछि उनीहरू गाउँ आउन सफल भएका हुन्। अन्दाजी 50-55 वर्षका लाखपटासी शेर्पा र उनका 14-15 वर्षीय छोरा पासाङ शेर्पा गत बुधबारदेखि हिउँमा फँसेका थिए। चौरी गोठ सार्ने क्रममा हिम पहिरोले बाटो बगाएसँगै उनीहरू ओडारमा अल्झिएर बसेका थिए। उद्धारका लागि गत शनिबार र आइतबार धेरै पटक अल्टिच्युड एयर कम्पनीको हेलिकप्टर उद्धारका लागि गए पनि बाबु छोरा बसेको ठाउँ पहिचान गर्न नसकेपछि उद्धार हुन सकेको थिएन। हिउँ पर्न रोकिएसँगै जमेर रहेको हिउँ पनि बिस्तारै बग्दै गएपछि सोमबार दिउँसो उनीहरू गाउँ निस्कन सफल भएको ताप्लेजुङका प्रमुख जिल्ला अधिकारी उमेश पाण्डेले बताउनुभयो। हिउँमा फँसेका बाबु छोराको स्वास्थ्य अवस्था सामान्य रहेको पाण्डेले बताउनुभयो। 4000 मिटर उचाइमा अवस्थित पापुङको लोनाक भन्ने ठाउँमा चौरी गोठ सार्ने क्रममा बाबु छोरा हिउँमा फँसेका थिए। यसैबीच रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिका 2 स्थित घुसदुङमा हिउँमा फँसेका 14 जना मजदुरको हेलिकप्टरबाट उद्धार गरिएको छ। बाटो निर्माण गर्ने क्रममा भारी हिमपातका कारण हिउँमै फँसेका 10 पुरुष र 4 महिला गरी 14 जना स्थानीय मजदुरलाई नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरिएको हो। प्रमुख जिल्ला अधिकारी लक्ष्मीप्रसाद बास्कोटाका अनुसार हिउँमा फँसेर हप्ता दिन यता ओडारमा बसेको अवस्थामा हेलिकप्टरबाट 4 खेपमा गरी उनीहरूलाई उद्धार गरिएको बताइएको छ। ओडाको बाटो निर्माण गर्न पुगेर हिउँमा फँसेका स्थानीय मजदुरहरूलाई उद्धार गरेर उनीहरूकै गाउँ पेलमा पठाइएको छ। उनीहरूको अवस्था सामान्य रहेको प्रमुख जिल्ला अधिकारी बास्कोटाले बताउनु भएको छ। सेयर कारोबार मापक नेप्से परिसूचक 2600 अङ्कमाथि पुगेको छ। साताको दोस्रो दिन सोमबार दोहोरो अङ्कले बढेर नेप्से परिसूचक 2600 माथि पुगेको छ। साताको पहिलो दिन आइतबारदेखि नै बढ्ने क्रम सुरु भएको नेप्से परिसूचक सोमबार 32.05 अङ्कले बढेर 2616.94 अङ्कमा पुगेको छ। सेयर कारोबार रकम पनि सोमबार 4.5 अर्ब माथि पुगेको छ। दिनभर 82,05,052 कित्ता सेयर किनबेच हुँदा कारोबार रकम 4 अर्ब 53 करोड 30 लाख 17,178 रुपैयाँ पुग्यो। सोमबार धेरै सेयर मूल्य बढ्ने कम्पनीहरूमा मध्ये भोटेकोशी हाइड्रोपावर, गुराँस लघुवित्त, साल ट्रेडिङ कर्पोरेसन, NIC Asia लघुवित्त, फर्स्ट माइक्रो फाइनेन्स लगायत सेयर मूल्य बढेको छ। भोटेकोशी हाइड्रोपावर र गुराँस लघुवित्तको सेयर मूल्य सोमबार 10%ले बढेको छ। धेरै घट्ने कम्पनीहरूमा Nepal Bangladesh bank, Terhathum power company, United insurance, Ruru जलविद्युत कम्पनी लगायत छन्। नबिल ब्याङ्कसँग मर्जरको चर्चाका कारण केही दिन अघिदेखि सेयर मूल्य बढिरहेको नेपाल बङ्गलादेश ब्याङ्क सोमबार सबैभन्दा धेरै घट्नेको पहिलो नम्बरमा देखिएको छ। अर्थमन्त्री जनार्दन शर्माले लगानीकर्ताहरूलाई समयमै समस्याको जानकारी गराउन आग्रह गर्नुभएको छ। लगानी बोर्डको कार्यालयमा लगानीकर्ताहरूसँगको अन्तर्क्रियामा उहाँले यस्तो आग्रह गर्नुभएको हो। आयोजनाको निर्माण अवधि लम्बिनु भनेको लगानी बढ्ने र घाटा हुने भन्दै उहाँले आयोजनामा भएका समस्या समयमै जानकारी गराउन आग्रह समेत गर्नुभएको छ। एउटा आयोजनाको फाइल 1.5 महिनादेखि रोकिएको भनेर भर्खर जानकारी भयो। उहाँले भन्नुभयो, यस्तो जानकारी समयमै गराउनुहोला, यसले सरकारलाई सहजीकरण गर्न र समस्या समाधान छिटो हुन्छ। फाइल नै अड्किँदा आयोजनाको समयावधि लम्बिन र घाटा हुने भन्दै उहाँले समय सबैभन्दा ठूलो पुँजी भएको बताउनु भएको छ। स्थानीय तहको बैंक खातामा रहेको रकमको 80% रकमलाई बैंकहरूले निक्षेपमा गणना गर्न नेपाल राष्ट्र बैंकले परिपत्र गरेको छ। तर निक्षेपमा गणना गरिएको स्थानीय तहको रकम उत्पादनशील क्षेत्रमा मात्र ऋण प्रवाह गर्ने शर्तसहित कारोबार गर्न वाणिज्य बैंकहरूलाई राष्ट्र बैंकले निर्देशन दिएको हो। बैंक तथा वित्तीय संस्थाहरूमा लगानी योग्य रकम तरलता समस्या समाधानको एक उपायका रूपमा अर्थ मन्त्रालयले स्थानीय तहको खातामा रहेको 80% रकम निक्षेपमा गणना गर्न पाउने व्यवस्था गरेको थियो। अर्थ मन्त्रालयले 2 पुसमा गरेको निर्णय कार्यान्वयनका लागि पत्राचार गर्दै राष्ट्र बैंकले आयात र व्यापार क्षेत्रमा भनी यो रकम उपभोग नगर्न भनेको छ। यस्तै यो सुविधा आगामी असार मसान्तसम्मका लागि मात्र हुने राष्ट्र बैंकले बताएको छ। सूर्यविनायक नगरपालिका 8 अमिताभ बुद्ध बचत तथा ऋण सहकारी संस्था लिमिटेडबाट आइतबार राति नगद चोरी भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार गणेश मन्दिर नजिकै रहेको उक्त सहकारीबाट 9,29,331 रुपैयाँ चोरी भएको हो। दराजमा राखेको उक्त नगद चोरी भएको खबर प्राप्त हुन साथ महानगरीय प्रहरी वृत्त जागतीले जनाएको छ। चोरीमा संलग्न फरार व्यक्तिहरूको खोजी गर्नुका साथै थप अनुसन्धान गरिरहेको प्रहरीले बताएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको दिल्लीमा गरिएका नमुना परीक्षणमध्ये 84%मा कोभिड-19को नयाँ भेरिएन्ट ओमिक्रोन देखा परेको छ। जिन सिक्वेन्सिङका लागि डिसेम्बर 30 र 31मा गरिएको परीक्षणमध्ये 84% नमुनामा ओमिक्रोन भेरिएन्ट फेला परेको दिल्लीका स्वास्थ्य मन्त्री सत्येन्द्र जैनले बताएका छन्। तर सहरमा कोभिडका संक्रमित बढिरहेका बेला राज्यद्वारा सञ्चालित अस्पताल र क्लिनिकमा स्वास्थ्यकर्मीको कुनै अभाव नभएको पनि जैनको भनाइ छ। सोमबार अभय सार्वजनिक गरिएको दिल्लीको स्वास्थ्य बुलेटिन अनुसार पछिल्लो 24 घण्टामा झन्डै नयाँ संक्रमित थपिएका छन्। यस्तै दिल्लीमा पोजिटिभिटी रेट बढेर 6.5% पुगेको छ। त्यहाँ आइतबार 3195 जना नयाँ संक्रमित थपिएका थिए भने पोजिटिभिटी रेट अर्थात् संक्रमण दर 4.59 रहेको थियो। गएको 24 घण्टामा भारतमा 33,750 जना नयाँ संक्रमित थपिएका छन्। त्यहाँ एक हप्ता अघि 7,031 जना नयाँ संक्रमित थपिएका थिए। तर हिजो दैनिक संक्रमितको संख्या झण्डै 5 गुणाले बढेको भारतको स्वास्थ्य मन्त्रालयले जनाएको छ। भारतमा तीव्र गतिमा फैलिरहेको नयाँ ओमिक्रोन भेरिएन्टका संक्रमितको संख्या 1710 पुगेको छ। हालसम्म 23 राज्यमा फेला परेको ओमिक्रोनबाट महाराष्ट्र, दिल्ली र केरला सबैभन्दा बढी प्रभावित बनेको छ। ओमिक्रोनका संक्रमित मध्ये सबैभन्दा धेरै महाराष्ट्रमा छन्। त्यहाँ सोमबारसम्म 510 जनामा यो भेरिएन्ट पुष्टि भएको छ। यमनको विद्रोही समूह हुतीले संयुक्त अरब इमिरेट्सको एक पानी जहाज कब्जामा लिएको बताएको छ। हुती विद्रोहीका सैन्य प्रवक्ताले हात हतियार बोकेको संयुक्त अरब इमिरेट्स युएईको पानी जहाज आफूहरूको कब्जामा रहेको बताएका हुन्। हुती प्रवक्ता याहिया सरीले अनुमति बिना यमनको जल प्रवेशमा प्रवेश गरी उक्साटपूर्ण काम गरेको कारण युएईको पानी जहाज कब्जा गरेको बताएका छन्। केही घण्टा अघि साउदी अरबको नेतृत्वमा रहेको गठबन्धन सेनाले हुतीमाथि हात हतियार सहित समुद्रमा डाँका पाइरेसी गरेको आरोप लगाएको थियो। हुतीले कब्जा गरेको पानी जहाजमा स्वास्थ्य सामग्री रहेको गठबन्धन सेनाको दावी रहेको छ। अब खेल समाचार। बंगलादेशमा भएको एसियन सिनियर सेन्ट्रल जोन महिला भलिबल खेल्न जानु अघि कप्तान अरुणा शाही जसरी पनि उपाधि जित्नुपर्ने कारणले दबावमा थिइन्। एक त डिफेन्डिङ च्याम्पियन र अर्को आफूहरूले गरेको मेहनत। बंगलादेशको राजधानी ढाका पुगिसकेपछि कप्तान शाहीले प्रतिद्वन्द्वी टिमहरूका खेल हेरिन् र त्यही अनुसार रणनीति बनाइन्। प्रतिद्वन्द्वी कमजोर नभए पनि नेपाली राष्ट्रिय महिला टिमले सोचे जस्तै भयो। डिफेन्डिङ च्याम्पियन नेपालले दोस्रो पटक एसियन सेन्ट्रल जोन महिला भलिबलको उपाधि चुम्यो। जित्नका लागि हामीले प्रतिस्पर्धाका खेल हेऱ्यौँ। अघिल्लो पटकको च्याम्पियन भएकाले त्यसलाई कायम राख्नुपर्ने थियो, शाहीले सुनाइन्। तर खेलमा श्रीलङ्का र उज्बेकिस्तानसँगको खेल एकदम टफ थियो, तैपनि जित्छौँ भन्ने आत्मविश्वास चाहिँ थियो। ढाकामा 13 गते सकिएको महिला भलिबलको फाइनलमा नेपालले उज्बेकिस्तानलाई 3-2 को सेटमा हराउँदै दोस्रो पटक उपाधि जितेको थियो। उक्त खेलमा गण्डकीका मात्र 4 जना खेलाडी सहभागी थिए। राष्ट्रिय टिमको कप्तान भूमिका निभाइरहेकी म्याग्दीकी शाहीसँगै तनहुँकी उषा भण्डारी, बागलुङकी साफिया पुन र नवलपुरकी शान्तिकुमारी थारू उक्त टिममा रहेका थिए। खेल जितेर गृह प्रदेश फर्किसकेपछि गण्डकी प्रदेशको युवा तथा खेलकुद मन्त्रालयले उनीहरूसहित राष्ट्रिय भलिबल संघका कार्यवाहक अध्यक्ष तथा टिमका नेता यामबहादुर गुरुङलाई प्रति व्यक्ति 50,000 रुपैयाँ सहित सोमबार सम्मान गर्यो। सम्मान पश्चात राष्ट्रिय महिला भलिबल टोलीकी कप्तान अरुणा शाहीले नेपालमा खेलाडीको संरक्षण गर्ने परिपाटी नरहेको औल्याइन्। राम्रा खेलाडीलाई समेत सरकारले संरक्षण गर्न नसक्दा पलायन हुनु परेको उनको गुनासो रहेको छ। शरीरमा बल हुँदासम्म खेलाडीले जीव ज्यान लगाएर देशका लागि खेल्ने, तर बल घट्दै गएपछि भविष्य नै अन्यल हुने खेलकर्मीको अवस्था रहेको उनको भनाइरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। ज्ञानेन्द्र मल्लसहित 9 खेलाडी राष्ट्रिय टिमको बन्द प्रशिक्षणमा फर्किएका छन्। यससँगै नेपाली क्रिकेटको सम्भावित दुर्घटना टरेको छ। नेपाल क्रिकेट संघ क्यानले T20 विश्वकप ग्लोबल क्वालिफायरका लागि 30 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको थियो। उनीहरूलाई 17 पुससम्म रिपोर्टिङ गर्न भनिएको थियो। तर 14 खेलाडीले कप्तान र उपकप्तान हटाउने तथा 4 जनालाई 2022 को 6 महिना सेन्ट्रल कन्ट्र्याक्टमा नराख्ने क्रिकेट संघको निर्णय फिर्ता नभएसम्म बन्द प्रशिक्षणमा नजाने अडान लिएका थिए। कारवाहीमा परेका 4 जनाले छुट्टै र 10 जनाले छुट्टै पत्र लेखेर निर्णयको फिर्ता नभएसम्म बन्द प्रशिक्षणमा नजाने अडान लिएका थिए। क्रिकेट संघका अध्यक्ष चतुरबहादुर चन्दले शनिबार र आइतबार हटाइएका कप्तान ज्ञानेन्द्र मल्लसँग वार्ता गरे, तर सहमति हुन सकेको थिएन। मल्लले T20 को कप्तान सन्दीप लामिछानेलाई कायम राख्दा एक दिवसीयको कप्तान आफू र उपकप्तान दिपेन्द्र सिंह ऐरी नै हुनुपर्ने, ग्रेडिङ सुधार गर्नुपर्ने अडान राखेका थिए। केही खेलाडी बन्द प्रशिक्षणमा गएपछि मल्ल दबावमा परे। आइतबार साँझसम्म उनीसहित 9 जना बन्द प्रशिक्षणमा जाने कि नजाने अलमलमा थिए। सोमबार भएको छलफलपछि सबैजना राष्ट्रिय टिम बन्द प्रशिक्षणका लागि होटलमा पुगेका हुन्। स्रोतका अनुसार क्रिकेट संघका अध्यक्ष चन्दले सन् 2021 को ग्रेडिङमा नपरेका रोहित कुमार पौडेल, विक्रम शोभ र गुलसन झालाई सम्बोधन गर्ने प्रतिबद्धता जनाएका छन्। कप्तानबारे भने केही प्रतिबद्धता नजनाएको बताइएको छ। र समाचारको अन्तिममा हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारीमा आज हामी महिनावारी हुँदा के के कुरामा ख्याल गर्नुपर्छ भन्ने विषयवस्तुमा जानकारी दिन्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। महिनावारी हुँदाको क्षण कुनै पनि महिलाका लागि प्रीतिकर हुँदैन।
किनकि यति बेला पेट दुख्न सक्छ भने महिलालाई सरसफाइमा अतिरिक्त ध्यान दिनुपर्ने बाध्यता हुन्छ। महिनावारी भएका बेला विभिन्न काम गर्नुपर्छ। जस्तो महिनावारी भएको बेलामा महिलाले हरियो सागपात, मौसमी फलफुल, पानी र अन्य झोल पदार्थ अन्य अवस्थामा भन्दा बढी खानुपर्छ। यसमा एक ग्लास तातो दुध थपियो भने अझै राम्रो हुन्छ। महिनावारी भएका बेला चिल्लो चाफ्लो र मसलेदार खाना नखानु नै राम्रो हुन्छ। नियमित व्यायाम गर्ने बानी भएका महिलाले पनि महिनावारी भएको समयमा व्यायाम नगर्ने गरेका छन्, तर महिनावारी भएको बेलामा व्यायाम अझ बढी आवश्यक हुन्छ। महिनावारी हुँदा पेट सुनिने लगायतका समस्यालाई कसरत र 8 घण्टाको गहिरो निन्द्राले हटाउने गर्छ। महिनावारी भएको बेला सरसफाइमा बढी ध्यान दिनुपर्छ। हरेक 4-5 घण्टामा सेनिटरी प्याड बदल्ने गर्नुपर्छ। प्याड बदल्नु अघि र बदलिसकेपछि साबुन पानीले हात धुने गर्नुपर्छ। दिनमा 2-3 पटक पेन्टी फेर्नु राम्रो हुन्छ। टाइट र फिटिङ पहिरन महिनावारी भएको बेला लगाउनु हुँदैन। महिनावारी भएको बखत शरीर त्यसै असहज भएको हुन्छ। टाइट र फिटिङ पहिरनले यसलाई थप असहज बनाउँछ। चहकिलो रङको कपडा लगायो भने मन प्रसन्न हुने र सकारात्मक सोच आउने भएकाले यस्तै कपडा लगाउनु राम्रो हुन्छ। दर्शक महानुभाव, आज हामीले प्रस्तुत गरेको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार अनि स्वास्थ्यसँग सम्बन्धित जानकारी यति नै। हामीले प्रस्तुत गरेका समाचार र जानकारीहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला अनि हामीले दिएका समाचारहरू तपाईँलाई जत्तिकै महत्त्वपूर्ण अरूलाई पनि लाग्न सक्छ, त्यसकारण आफ्नो Facebook, Twitter, Instagram, WhatsApp, Viber, Facebook मेसेन्जरमा share गर्न नबिर्सिनुहोला, किनकि तपाईँलाई लागेको महत्त्वपूर्ण समाचार अथवा महत्त्वपूर्ण जानकारी अरूलाई पनि अवश्य नै महत्त्वपूर्ण हुन सक्छ। त्यसकारण तपाईँले एउटा सेयर गरिदिनाले अरूले पनि सूचना पाउन सक्छन्। त्यसकारण एउटा सेयर कम्तीमा गरिदिनुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।